गुल्मीमा गएराती परेको अविरल वर्षाका कारण पहिरो खसेर घर पुरिँदा एकै परिवारका 5 सदस्यले ज्यान गुमाएका छन्। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 6 अर्जेको कणेलपाटामा रहेको भेषबहादुर विकको घर गएराती पहिरोले पुरिएको थियो। खाना खाएर सुतेका परिवारका पाँचैजनाको पहिरोमा पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक सूर्यमान चौधरीले जानकारी गराएका छन्। पहिरोमा परी मृत्यु हुनेमा 56 वर्षीय भेषबहादुर विश्वकर्मा, उनकी 48 वर्षीय श्रीमती सुन्तली विश्वकर्मा, 30 वर्षीय बुहारी सीता विश्वकर्मा, 7 वर्षीय नातिनी सपना विश्वकर्मा र 2 वर्षीय नातिनी विपना विश्वकर्मा रहेका छन्। पहिरोमा पुरिएका मध्ये भेषबहादुर, सीता र सपनाको शव पहिले नै भेटिएको थियो। सुन्तली र विपना पनि केही समयपछि मृत अवस्थामा भेटिएका थिए। घटनास्थलमा इस्मा प्रहरी चौकीबाट प्रहरीको टोली उद्धारका लागि पुगिसकेका छन् भने जिल्ला सदरमुकाम तमघासबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली घटनास्थलतर्फ गएको प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद शर्माले बताएका छन्। गएराती देशैभर परेको वर्षाले विभिन्न ठाउँमा बाढी र पहिरो जाँदा मानवीय र भौतिक क्षति पुगेको छ। मनसुनी वर्षा निकै भारी मात्रामा भइरहेको छ। वर्षाका कारण बाढी र पहिरोको जोखिम त्यति नै छ। त्यसैले नदी नालाको तटीय क्षेत्रमा र पहिरोको जोखिमयुक्त क्षेत्रमा बसोबास गर्नेहरूले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। सबै सावधान रहनुहोला, सुरक्षित रहनुहोला। मृतक परिवारप्रति हार्दिक श्रद्धाञ्जली।